यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र महाभोजले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। आज 4 दिनसम्म आइपुग्दा विशेष गरी हिजोको दिनसम्म चलचित्रले कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, साँच्चै नै महाभोजले दर्शकहरूको मन जित्न सकेको छ कि छैन, बक्स अफिसमा कतिको धमाका मचाउला, बक्स अफिसमा सफल हुन सक्ला कि नसक्ला त, साँच्चै नै चलचित्रले उठाएको कथावस्तु कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोजमा चाहिँ आर्यन सिग्देल, खगेन्द्र लामिछाने, दयाहाङ राई, मलिका महत, गौमाया गुरुङ, त्यसै गरी अञ्जना बराइली, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले आज बक्स अफिसमा 4 दिनमा पाइला टेक्यो, तर बक्स अफिसमा कलेक्सन खै त भनेर यहाँ सबैजना दङ्ग परेका छन्। चलचित्रले सोचे जति व्यापार गर्न नसकेको देख्दाखेरि कलाकार स्वयं आफै नै अचम्मित परेका छन्। किन भन्दा कलाकारहरूको जम्बो टोली नै छ फिल्मभित्र, कथावस्तु पनि यस बवाल छ, सबै कुरा राम्रो हुँदा पनि दर्शकले फिल्मलाई आखिरमा किन पचाउन सकेनन् त भनेर यहाँ गम्भीर प्रश्न चिन्ह खडा भएको छ। आखिर के भयो त त्यस्तो, चलचित्रले किन सोचे जति कमाउन सकेन भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। हुन त कलाकारहरू हल हलमा गएर आफू जुन हलमा जान्छन् नि त्यो हलमा भरिभराउ भएका फोटाहरू सामाजिक सञ्जालमा हैन देखाएर चलचित्रले भयङ्करै कलेक्सन गरेको जस्तो देखाउँछन्, तर वास्तविकता त्यस्तो हुँदैन। 75 जिल्लामा जहाँ कलाकार गएका छन् त्यहाँ मात्रै कमाएर, एउटा मात्रै हलमा कमाएर चाहिँ बक्स अफिसमा धमाका हुन्छ त, त्यसको लागि त 75 जिल्लामा धमाका हुनु पर्यो नि त, बल्ल पो असली धमाका हुन्छ हैन। नेपालका सबै ठाउँमा धमाका नभएसम्म त्यसलाई हामीले धमाका भन्न मिल्दैन र महाभोजले पनि धमाका गर्न सकेको छैन भन्दा फरक नपर्ला। चलचित्र महाभोजको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा चलचित्रको कलेक्सन एकदमै हरिबिजोग भएको छ। हिजोको दिनमा यसको कमाई लगभग लगभग त्यही हो, 4-5 लाख बराबरको रहेको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रले जम्मा जम्मी कमाई भनेको लगभग त्यही हो, 40 लाखसम्मको रहेको अनुमान लगाएको छ। अब हेरौँ चलचित्रले आजको दिनमा कस्तो धमाका मचाउँछ भनेर, एडभान्स बुकिङको अवस्था कस्तो छ भनेर। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। चलचित्र महाभोजको अवस्था कस्तो छ त तपाईँ र म मिलेर हेरौँ है त। नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको धमाका मचाइरहेको छ हेर्नुहोस् त। 3D मा पनि लागेको रहेछ है, सिने रोयलमा चाहिँ विशेष गरी नेपालगञ्जमा चाहिँ 3D मा रहेछ। ल हेर्नुहोस् यस्तो छ अवस्था है। 3D मा चाहिँ बुकिङ राम्रै देखिएको छ। अब हेरौँ 2D मा हेरौँ, पोखरा मिड टाउनमा कस्तो छ हेरौँ है। खाली देखिएको छ, अलिअलि रिजर्भ देखिएको छ होइन, अरू सबै खाली देखिएको छ, दुईटा रातो देखियो है। ल हेर्नुहोस् लबी मलमा पनि खासै छैन। ल हेर्नुहोस् यस्तो छ अवस्था है। ल हेर्नुहोस् त भिएफएक्समा खै त भिएफएक्समा पनि त्यति बवाल छैन है। ल हेर्नुहोस् सबै ठाउँमा यस्तै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् खाली खाली देखिएको छ। महाभोजलाई चाहिँ महादशा लागेको अवस्था प्रष्ट देखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। आजको दिनमा पनि चलचित्रको कलेक्सन धमाका हुनेवाला चाहिँ छैन है। ल हेर्नुहोस् अवस्था यस्तो छ है। अब इलाइट सिनेमामा कस्तो छ हेरौँ। इलाइट सिनेमामा अलिकति बवाल छ कि भनेको यता पनि खाली खाली नै देखियो है। होइन ए आमा के हो यस्तो, 4 दिनमै चलचित्रले दम तोड्न लागेको अवस्था प्रश्न देखिएको छ, के भयो त यस्तो? ल हेर्नुहोस् फ्रेन्च सिनेमामा बवाल छ कि हेरौँ त। फ्रेन्च सिनेमामा बवाल छ भने ठिकै छ होइन, बवाल छैन भने अब के गरी त नि होइन र। ल हेर्नुहोस् अवस्था एकदम गम्भीर देखिएको छ होइन। अब यस्तै अवस्थाबाट चलचित्र गुज्रियो भने कति दिन हलमा टिक्ला भनेर प्रश्न चिन्ह खडा हुन्छ। ल हेर्नुहोस् विराटनगरमा हेरौँ, विराटनगरतिर पनि त्यस्तै छ है, खाली खाली देखिएको छ होइन, एकदम अवस्था गम्भीर छ। नेपालगञ्जतिर पनि हेर्नुहोस् यस्तै छ अवस्था होइन। डिम्याक्स धमकमा हेर्नुहोस् त 6वटा बुकिङ रहेछ है, अरू नभए पनि अलिअलि त देखेकै हो होइन र। अब जे भए पनि ठिकै छ। आइएनआईमा कस्तो छ हेरौँ, आइएनआईमा पनि खासै देखिएन। ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् सिजी मलमा पनि अब त्यस्तै छ अवस्था होइन। पोखरा ट्रेड मलमा हेर्नुहोस् खासै छैन है, यस्तै छ अवस्था होइन। ल हेर्नुहोस् खाली खाली देखिएको छ, जतासुकै खाली जतासुकै खाली। ल हेर्नुहोस् अब चलचित्रको नाम नै खाली भोज राख्न पर्ला जस्तो छ महाभोजबाट हटाएर।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। महाभोज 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 विश्वज्योतिमा देखाएन है। यस्तै छ अवस्था। रञ्जना सिनेप्लेक्समा छ कि भनेको त्यहाँ पनि छैन खासै। रञ्जना सिनेप्लेक्समा पनि अब टुप्लिक दुईजना देखियो है। अब के गर्नु छ र, के नै गरेर सकिन्छ र होइन र? टाउको फुटाएर भएन, अब दर्शकले नै अब साथ नदिएपछि के नै लाग्छ र होइन? फिल्म जति नै राम्रो भए पनि के गर्नु अब होइन र, दर्शकले नदिएपछि। एफ क्युबमा अलिकति छ कि भनेको एफ क्युबमा पनि छैन। आइएनआईमा कस्तो छ, छैन है। अब के गर्ने र? केएफएक्स सिभिल मलमा पनि देखिएन। सिभिल मलमा यति बवाल चल्थ्यो दमौलीतिर, अब के होला र होइन र? यस्तै छ अवस्था होइन, एकदमै गम्भीर अवस्थाबाट चलचित्र गुज्रिरहेको छ। बिएसआरमा अलिकति छ कि भनेको त्यहीँ पनि छैन के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तै छ अवस्था होइन। ल हेर्नुहोस्, अलिअलि कता कता रिजर्भ चाहिँ देखिएको छ होइन, नत्र भने खाली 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 छ है। अब के गर्नु र होइन, के नै गर्न सकिन्छ र होइन र, गर्न केही सकिँदैन। अब चलचित्रको अवस्था यस्तै गम्भीर भएको छ। विशेष गरी अब निर्माण टिमहरू पनि पुरै आत्तिरहेका छन् होइन, कलाकारहरू पनि आत्तिरहेका छन्, यत्र जम्बो टोली आउँदा पनि यस्तो हुने भनेर होइन। अब के गर्नु त होइन र। ल हेर्नुहोस्, कतै पनि छैन के भएको यस्तो, के भएको यस्तो, कतै पनि छैन के, ताइ यस्तो पनि हुन्छ, के भएको यस्तो। ल हेर्नुहोस् त, अवस्था भयङ्कर गम्भीर देखियो के। फ्रेन्ड सिनेमामा छ कि फ्रेन्ड सिनेमामा पनि छैन होइन। यो आमा के हो यस्तो, यो त उल्कै भयो के, उल्कै अचम्मै धमाकै पटाकै होला भनेको त झन् कहाँ उनी, यो त हुँदैन उनी खालको उल्का भयो, उल्टोबाट उल्का भयो के, यस्तो पनि हुन्छ। ल हेर्नुहोस् है, चलचित्रको यो हविगत देख्दाखेरि आजको दिनमा पनि चलचित्रले चाहिँ यो 4-5 लाख भन्दा बढी कमाउन सक्ने अवस्था छैन है। अब यो प्रश्न देखिएको छ होइन। अब हेरौँ चलचित्रको लागि विशेष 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 परीक्षाको दिन भोलि हुनेछ। भोलि मङ्गलबारको दिनमा होइन, अब डिल्डे हुन्छ, टिकटमा पनि डिस्काउन्ट हुन्छ। भोलिको दिनमा चलचित्रले धमाका मचाएर आगो बाल्यो भने बाल्यो, नत्र भने फेरि चलचित्र लगभग लगभग भोलिको दिनमा नि आगो बालेन भने स्वतः हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। के गर्ने र होइन र, चलचित्र जति नै राम्रो भए पनि, कलाकारहरू जति नै बबाल बबाल राखे तापनि, जति नै जे गरे तापनि, जस्तो कथावस्तु बनाए तापनि दर्शकले नै चलचित्र मन नपराइदिएपछि अब के नै गर्न सकिन्छ र होइन र। अब कता कता चलचित्रभित्रै केही खोट छ कि भनेर अनुमान लगाउन सकिन्छ। अब हेरौँ, प्रतीक्षा छ भोलिको दिनको कतिको धमाका हुन्छ भनेर। तपाईँहरू चाहिँ भोलिको दिनमा विशेष गरी कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।